लिपै परले, बाटा नै परले। पैसा क्या नै तू काम ना। लाग्छ सजिलो छु।
म पकाइदिइहाल्छु नि खाना, किन भिड्नु पर्यो तँलाई त खाना? भनौँ भन न के, तिमी गयौ नि त्यहाँ लसुन रोप्न, मैले 1.5 घन्टा देख्ছি भन्छौ नि त्यो पछि।
त्यहाँ कते?
अब हेलो साथीहरू, नमस्ते, जय गुरु and welcome back to my channel. आज चाहिँ म भक्कु गाली सुने साथीहरू, किन भन्दैछु, म भन्दैछु किन किन साथीहरू। हेर्नु, आज म चाहिँ भक्कु गाली सुने किनभने आज चाहिँ बुढी गएको थियो लसुन रोप्नलाई, आधी कोला बाँकी नै थियो लसुन रोप्नलाई, पुरा भएको थिएन।
कुन गर्ने नि?
अनि मलाई जस्तो आउँछ म त्यस्तै बनाइदिन्छु कि।
काम कला त जोता भात।
अनि अस्मिताले के भनौँ, म लसुन रोप्न जाँदैछु आज, तिमी नजाऊ, बरु सकेसम्म मलाई भात पकाएर राखिदिनु आज, म सबै लसुनको काम सकाएर आउँछु, पराल सराल छोपेर आउँछु भन मलाई। म चाहिँ जान खोजेँ, उसले जबरजस्ती म जान्छु भन क्या मलाई, तिमीलाई आउँदैन भनेर मै जान्छु, बरु खाना पकाइदियो आज एक दिनको लागि भन क्या। अनि मैले खाना पकाउन लागेँ, अनि बाबुलाई छोडिदिएपछि भे भगवान्, बाबु र खाना म कसरी मेन्टेन गर्नु, अस्मिताले कसरी मेन्टेन गर्छ, म छक्क पर्छु यार। एक दिन पकाउन आँटेको बाबुलाई लिएर म त बिहानदेखि 6 बजीदेखि अहिले 10 बजिसक्यो, अहिलेसम्म खाना पाकेको छैन। भर्खर मैले बोइल गर्न पाएँ आलु। अनि यहाँ चाहिँ यिनीहरू यस्तोमा भात पकाउँदो रहेछ, यस्तो यो ठुलो भाँडामा। अनि कतिखेर पाक्नु, म 1 घन्टा भयो चढेको चढाइ छ यो भात।
ग्यास ओह्राले कि नओह्राले कतने?
मलाई दाउरामा आउँदैन भन्दैछु म। मलाई दाउरामा तिमी भएको भए तिमी बस्ने, अनि त्यसपछि मात्रै हो, म नभए ग्यासमै पकाइदिन्छु। झोल हुन्छ यो आलु, कस्तो भयो आलु? आया, आलु त पानीपुरीसँग खाने भइसक्यो, पानीपुरी खाने जस्तै भइसक्यो यो त।
खुवा नि त।
चुलाको काम अस्मिताले जानुन्, ग्यासको काम विजयले जानुन्, त्यति हो, बुझिस्? अनि यसले के भनेको थियो मलाई कि यो माछा छ यहाँ, माछा अनि झोल पकाएर राखिदिनु भनेको थियो कि। यो एकछिनमा लाइटमा देख, यो भुर्रा माछा छ क्या, अनि यो भुर्रा माछा अनि झोल पकाइदिनु आलुसँग मिक्स गरेर। म त पकाएको पकाइ भएँ, 3-4 घन्टा भइसक्यो, म एकछिन पनि मजाले पकाउन पाइनँ, किनभने बाबुले मलाई एकदमै एकदमै हरान कटाएको कटाइ भयो। अघिदेखि है, अघिदेखि मैले आलु मात्रै बोइल गर्न पाएँ। अस्मिता अहिले 3 घन्टा 4 घन्टा भइसक्यो ऊ आएको, खेतबाट आइसकी लसुन रोपेर। म 4 घन्टामा के के गरेँ भन्ने देखाउँछु ल। यी यति लसुन बल्ल छुटाउन पाएँ, केलाउन पाएँ, त्यो पनि यसको छिल्का पनि निकाल्न पाइनँ। यो माछा त त्यही भयो, यसले त हिजै तरेर राखेको थियो, हिजो सोमबार भएकोले हामी त खाएनौँ। अनि भात चाहिँ 1 घन्टादेखि चढेको चढै छ, अब भात कतिखेर हुन्छ थाहा भएन, 1 घन्टै भइसक्यो। अहिले पनि भात छुँदाखेरि एकदम बल त्यो चौठोको चौठै छ क्या, मजाले त्यो भात यसरी बोइल भएकै छैन।
पैसा क्या नै तू काम ना। लाग्छ सजिलो छु।
अनि के रुँदैछस् त? जाब यति कुरा रुनुपर्छ त? म पकाइदिइहाल्छु नि खाना, किन भिड्नु पर्यो तँलाई त खाना? जा बसिराख। अनि खेतीबाट आउने बित्तिकै कसले तँलाई चुलामा छिर्नु पर्यो त? मैले छिन भनेछु? अब आएर रुन्छ र यार। म पकाइदिइरहेको छु बिस्तारै, आफूलाई जस्तो आउँछ त्यत्तिकै गरिदिइहाल्छु नि, रुनुपर्छ र? खाना चाहिँ मैले पकाउन आँटेको होइन साथीहरू, तर छोराले गर्दा चाहिँ मैले पकाउन पाइनँ क्या, किनकि छोराले यति तङ गरिरहेको थियो, यति चकचक गरिरहेको थियो कि मैले खानामा खाना पकाउनै पाइनँ क्या। अब बाहिर गाडी चलिरहेको हुन्छ कतिखेर, यहाँ गाउँघरमा अहिले धान मार्ने सिजन आइसक्यो नि त, अब ट्र्याक्टर चलेको चले, थ्रेसर चलेको चले, अनि कुदेर बाहिर जान्छ अनि कुदेर जानुपर्छ, कतिखेर म यसलाई खाना पकाइदिनु। तैपनि मैले भात चाहिँ चढाइसकेको थिएँ ग्यासमा, लगभग पाकिन आँटिरहेको थियो कि, तर यस्तो यो भाँडामा मलाई आउँदैन नि त यसरी। यिनीहरू यस्तो भाँडामा पकाउँदो रहेछ, अनि यस्तो भाँडामा चाहिँ मलाई खाना पकाउन आउँदैन क्या। अनि एक घन्टा भयो खै अहिलेसम्म बोइल भएकै छैन भात। अब यहाँ त्यो भाँडो छैन क्या, त्यो भाँडो किन्छु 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 भन्दा किन्न जान्छु भरे त्यही सामान बिर्सिहाल्छु क्या। यिनीहरूको चोकमा मैले खोज्न पनि गएको है, त्यो नखोजेको होइन, त्यो खोज्न पनि गएको हामी अस्ति, तर भेटेन। अब यहाँ नपाएपछि अब जानुपर्छ उतातिर अर्को चोकतिर, अब अर्को चोक चाहिँ भ्याइन जानलाई अब जानुपर्छ, नभने मात्रै हुन्छ। यो भाँडामा नि, यो भाँडामा चुलामा मात्रै फिट हुन्छ क्या, ग्यासमा चाहिँ यो भाँडामा हुँदैन। अब मैले आगो त यहाँ बालिसक्यो, अब कतिखेर आउँछ यो। यसले रुनुको कारण के हो भने यसले यो नि यहाँ खेतमा काम गरिरहेको यसलाई भोक लाग्यो क्या, अनि त्यही भएर खाना पाकेको थिएन, यसलाई रुन आयो क्या। अनि मैले आलु पनि बोइल गरिदिएको थिएँ, बाबुलाई नै हेरचाह गर्दा गर्दा मलाई त अब आलु पनि कति सिटी मारो मारो त कुकरले थाहै पाएन, आलु सबै गोद्राङ भएको रहेछ, ल्याद्रो भयो क्या सबै आलु पनि। अब आलु माछा झोर कहाँ हुन्छ, हुन्छ यसले ल्याद्रोले। अहिले अचार बनाएर खान्छु, अब दाल पकाउने अनि त्यही हो माछा माथिबाट यसरी अब खाने। तर अस्मिताले या फिर अरू ममहरूले कसरी यार बच्चाले राखेर पनि खाना पकाउँछन्, म त सक्दिनँ यार। मैले एक दिन अहिले भर्खर आज ट्राई गर्न खोजेको, सक्दै सकिनँ। बाबु नभयो है नि, अस्मिताले लगेको भए खेत, फेरि खेतमा पनि बाबु जान्छ भने चकचक यति गर्छ कि अब कामै गर्नु दिँदैन। अनि त्यही भएर मैले खाना चाहिँ अहिलेसम्म पकाउनै सकिनँ क्या। नभए त खाना पकाउनु के छ यार, मलाई खाना पकाउनु अल्छी लाग्दैन साँच्चै भनेको। पहिले पनि मैले पकाएकै हो घरमा, मम बाबा कहिलेकाहीँ नहुँदाखेरि पाहुना जाँदाखेरि म पकाएर खान्थेँ त, त्यस्तो केही होइन। खाना पकाउनलाई कुनै हार्ड लाग्दैन क्या मलाई। यार भात पनि के भएको आज, भात पनि बोइल भइरहेको छैन, भक्कु गाली सुन्छु अहिले। भात पनि यस्तै अघिदेखि यार 1-1.5 घन्टा भइसक्यो बोइलै भयो हुँदैन, बोइलै हुँदैन, के भएको यो भात। त्यो पतिला पाउँदैन क्या यतातिर, बेच्न पनि आउँछ नि यहाँ भाँडा बर्तनहरू, त्यो पतिलै बेच्ने आउँदैन। भन्छु पतिला ल्या पतिला ल्या, अब मलाई आफ्नै त्यो उता सुनसरीबाट ल्याउनुपर्छ किनभने मात्रै हुन्छ, यतातिर पाउँदै पाउँदैन। यतातिर पाउनु भनेको यहाँ पाउँछ होला क्या, यिनीहरूको चोकमा पाउँदैन क्या। अब अर्को चोक जान टाढा पर्छ, अनि हामी गएकै छैन, एउटा भाँडा लिनु त्यहाँ जानु भनेर गएकै छैन। अब घर गएको बेलामा उतै किन्छु, अब आफ्नै दुबीमै किन्छु। अहिले हो 1.5 घन्टा हुन आँट्यो, बोइलै हुँदैन भात, छ्यात दिमाग खराब। अब म फेरि यहाँ के कन्फ्युज भयो भने उसको हजुरआमा अब प्योर भेजिटेरियन होइन, अब एउटा कन्ती राखेको छ त्यो भन्नाले जो जो आउँछ नि नन भेजिटेरियनको लागि राखेको भएको छ क्या अस्मिताले यहाँ। अर्को कन्ती चाहिँ अब हजुरआमाको हो, अर्को कन्ती चाहिँ हाम्रो माछा मासु पकाउँदाखेरि त्यो युज हुन्छ। अब कुन कन्ती हो त्यो म पनि कन्फ्युज भयो, दुइटै कन्ती एकै ठाउँमा छ फेरि। यो माछा मासु होला, यो होला, यो अलिक यता राखेको छ, यो होला, यो चाहिँ हो, यही हो, अब यही हो हुनुपर्ने। मेरो घरमा हुँदा त म पकाइदिन्थेँ, अस्मिता प्रेग्नेन्ट हुँदाखेरि म कति खाना पकाएर यसलाई भन्नाले खाना पकाउँथेँ, यसलाई रेस्ट दिन्थेँ, आराम गर्थेँ, गर्न दिन्थेँ। तर यहाँ भने चुल्हामा नि अलिक अप्ठ्यारो हुन्छ क्या। अब ग्यासमा पकाउन आँट्यो भने मैले त ग्यासमा यिनीहरूको त्यो खाना पकाउने त्यो भाँडो नै त्यो छ, यो होइन, हेर्नुभयो मैले भने नि यो खन्ती होइन हो, ए अर्को ल्याएँ नि, त्यही म कन्फ्युज हुन्छु यहाँ। भात त बोइलै हुँदैन आज, के भयो भयो।
2 घन्टा से जा।
अनि मैले अस्तिदेखि भनेको भने डेक्ची किन्नु भनेर त्यत्रो हटिया जान्छ, अनि डेक्ची ल्याउँदैन भने म के भन्नु, अब म ल्याउँछु त आफैबाट उतैबाट। अब म आफै किनेर ल्याउँछु, तेरो भरोसामा बस्दिनँ अब त। बाँकी छ कि सक्यो लसुनको काम? ओइ
ठिकै।
अहिले छोरा अहिले सुतेको भयो नि, म मजाले पकाइदिन्थेँ खाना। होइन त कसरी सम्हाल्न सक्छस् खाना पनि बच्चा पनि, म त सक्दिनँ यार।
त्यसो भए जिम्मेवारी पनि लिँदिनँ, म भात पकाएको छोरालाई समात्छु।
मैले भनेकै हो त म पनि जान्छु भनेर, कसले भनौँ म आज जान्छु भनेर, त्यो तिमी नजा भनेर चमचम गरेर कसले जान भन्नु त?
ल जानु।
बाफ्रे मलाई के भन्छ, म आफै जान्छु अब आज बिहान म सबै लसुन काम सकाएर आउँछु।
अनि फेरि एक्लै जाँदैन नि त, तिमी पनि हिँड, तिमी पनि हिँड, बुढाबुढी जान्छु।
यी त्यही पनि अनि बुढाबुढी त गर्ने हो नि, जान्न म एक्लै। होइन साथीहरू, म लसुन रोप्न एक्लै जानु? कुरा गर्छ।
के भयो त?
म अब अझै पुरानो हुन्छ नि मात्रै जान्छु, अहिले नयाँ नयाँ छु मलाई।
कति न नयाँ छ अरे,
आँखा हेराउँछस्?
हेराउँछु त।
खोइ हेर त, हेरौँ त आँखा हेरौँ न त।
यी हेर्नु,
ए माछा झोल पकाउने मान्छे के हो यो? के राई टुपेर किन ल्याएको?
अनि झोल मात्रै खानु, साग पनि खानुपर्छ।
तर 1.5 घन्टा भइसक्यो यो भात के भएको आज? कसको नजर लाग्यो?
ग्यास सकोस् न, ग्यास
सकेपछि कसले ल्याउँछ त फेरि? ल्याउने यही हो विजय विश्वास, यही विजय।
पैसा चाहिँ कसले दिन्छ? मैले।
अँ हुन्छ, अँ दिन्छौ तिमीले, यहाँ धेरै कुरा नपट्याए मलाई। पैसा कसले दिन्छ अरे, कति न उसले नै ल्याउँछ भने जस्तै। तिम्रो त हाँस कुखुरा पालेको, सुँगुर पालेको, खसी बाख्रा पालेको एक पैसा पनि छोएको छैन है मैले। यति कुरा चाहिँ याद राख, अहिलेसम्म छोएको छैन, यति कुरा चाहिँ याद राख है। अहिलेसम्म मैले आफै ल्याइरहेको छु पैसा। धेरै कुरा गर्छ, मेरो आफ्नै घरबाट आउँछ, बुझिस्?
आउँछ एकदम धेरै।
हो साथीहरू, यसले यति के के पाली यत्रो एक वर्षै एक वर्षै हुन आँट्यो होइन, एक वर्षै हुन आँट्यो, किनकि अब उसको ड्याडी बितेको एक वर्षै हुन आँट्यो, हामी यहाँ बसेको एक वर्षै भइसक्यो लगभग।
सबै समेट्नु, सबै साटिदिनु, सबै साटिदिनु।
अब कति एक महिना त बाँकी छ नि एक वर्ष हुनलाई। यसले यसको पैसा मैले अहिलेसम्म छोएको छैन, कसम भने मैले उसको पैसा अहिलेसम्म एक कोडी छोएको छैन, एक उसको पैसा मैले एक प्लेट मोमो पनि खाएको छैन। जे आउँछ मेरो घरबाट आउँछ है पैसा बाहिर। अब अहिले चाहिँ बाबु छैन भने, किनभने उसको मम्मीले चाहिँ बाबुलाई लिएर दोकान जानुभयो। अघि चाहिँ बिहान उसको मम्मी पनि जानुभयो, हजुरबा पनि जानुभयो, मलाई एक्लै यहाँ छोडिदिएर। अब बाबुलाई सम्हाल्नु कि म खाना पकाउनु? अब त्यसमाथि छोरा यति चकचक गरिरहेको थियो कि खै घरिघरि बाहिर हुन्छ, एउटा ट्र्याक्टर चल्ने बित्तिकै ट्र्याक्टर हेर्न गएको भनेर डर लाग्दैन? हेर त, त्यत्रो सानो बच्चा कुदेर जान्छ ट्र्याक्टर छेउमा।
हामी त्यहाँ कसरी सम्हाल्छु छोरा सम्हाल्छ।
अब यहाँ ढोका लाउँथ्यो भने अब यहाँ आँगनको ढोका लगाइदिन्थ्यो भने अब आँगनमा पनि खालि के लिएर खेल्छ, कहाँ गयो के तेरो हँसिया छुन जान्छ। अनि हँसिया पनि माथि कहाँ लुकाएर राख भने कता कता छोपेर, अनि कहाँ फेरि कहाँबाट के टिपेर ल्याउँछ। यहाँ फेरि बत्ती त के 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 करौचीहरू के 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 ल्याउँछ ल्याउँछ, खालि घोच्ने घोच्ने सामान, डेन्जर डेन्जर सामान मात्रै ल्याउँछ। अनि यताउति गर्दा गर्दै गर्दा गर्दै अब भात पनि हेर्न, अब भात पनि बिग्रियो, आलु पनि बिग्रियो।
बिग्रोस् न भात, बिग्रियो। 5 घन्टा आयो भातै राखिदिन्छ नि म त।
खोइ रिवान, खोइ रिवान्स।
देबे सार हमरा भुक लाग्यो, देबे सार।
खासमा साथीहरू खाना ढिलो पाक्नुको रिजन के हो भने अब अस्मिता चाहिँ 6 बजे गयो होइन खेततिर, अनि उसको मम्मीले पनि के भन्यो भनेपछि म पनि जान्छु, उसको मम्मीले भन्यो म पनि जान्छु हेर्छु भनेर आज खेततिर भनेर। अब बोल्न सक्नुहुन्न, म भनिरहेको छु बोल्नुभयो भन्छु, तर उहाँले बोल्न सक्नु भएन। उहाँ पनि म पनि जान्छु भनेर चाहिँ जिद गर्नुभयो अस्मितालाई। अनि अस्मिताले चाहिँ मलाई के भन्यो भने चाहिँ ल ठिकै छ, म आज जाँदैछु, मम्मी पनि जाँदै हुनुहुन्छ, हामी मम्मी केही नगरे नि मम्मी यसो लसुन रोपिदिनुहुन्छ, म चाहिँ पराल चढाइदिन्छु भनेर लसुनमा। मैले ल ठिकै छ। उनीहरूले के भन्यो, म आउनु हुन मलाई ढिलो हुनसक्छ, 10-11 बज्न सक्छ, म खाना चाहिँ रेडी पारेर राखिदिनु भनेको थियो मलाई। अब मैले पनि के गरेँ भनेपछि उनीहरू गयो 6 बजे, म पनि बाबालाई लिएर बारी गएँ है। बारी यहीँ घर पछाडि बारी छ। अब मैले पनि बारीमा हल्का 1 घन्टा टाइम दिएँ साथीहरू, राईहरू रोप्नु थियो, धनियाँहरू छर्नु थियो, अनि हल्का गोडमेल गर्नु थियो, अनि पानी सानी पनि हाल्नु थियो, अनि लौकाको रुखहरू यताउति सबै मैले बारीमा 1-1.5 घन्टा मैले पनि त्यहाँ टाइम दिएँ। त्यसपछि म खाना पकाउन आएँ। अब खाना पकाउन आइसकेपछि अब छोरा चकचक गर्न थाल्यो, बाहिर जान थाल्यो। घरमा पनि अब यो हुन्छ नि बत्तीको, अब यहाँ त अब बाँस बत्तीको अब जति पनि यहाँ पनि कहाँ कहाँ फ्याँकिरहेको हुन्छ, अब कहाँबाट त्यो उठाएर आउँछ, के के उठाएर ल्याउँछ, डर हुन्छ क्या, कतिखेर लड्छ, आँखामा घोच्छ, मुखमा घोच्छ भनेर। अनि त्यही भएर खरि बाबु यता उता गर्दा गर्दै अब ग्यास अब ग्यासमा, मैले ग्यासमा चढाएको थिएँ खानाहरू। अब यहाँ चाहिँ खाना पकाउँछ, त्यो हुन्डी भन्छ, त्यो हुन्डीमा खाना पकाउँछ। त्यो हुन्डीमा चाहिँ मलाई पकाउन आउँदैन खाना, कसरी यहाँ पकाउँछ भनेर घरमा त मेरो त्यहाँ पतिला छ। अब त्यसमा पकाउन आएन, मैले त्यहाँको स्टाइलबाट यो भाँडा पकाउन आँटेको, भरे भात त डेढ अहिले 2 घन्टा भइसक्यो, अहिलेसम्म बोइल भएको छैन त्यो भात, ग्यास मात्रै बर्बाद। अनि त्यसमाथि चाहिँ आलु पनि मैले कुकरमा हालिदिएको थिएँ, कति सिटी लाग्यो थाहा पाइनँ, बन्द गरिदिँदाखेरि चाहिँ कति सिटो माऱ्यो मलाई थाहा थिएन होइन, तर मैले फेरि कति सिटी पछि पनि मैले 5 सिटी काउन्ट गरेर हालिदिएँ। आलु त भरे भुज्जो भएर त भरे सबै एकदमै त्यो ल्याद्रो भयो क्या। अब त्यो के गर्नु, अब त्यो अब अचार जस्तो भयो, त्यो पानीपुरीमा खाने जस्तो भइसक्यो। अब हल्का फुल्का बुढी पनि रिसायो, अनि आउने बित्तिकै भगवान् र यसो छ पुरै, अनि भान्साकोठा पनि पुरै छाराछिरी भएको थियो नि त। लसुन पनि मैले केलाएको थिइनँ, प्याज पनि केलाएको थिइनँ, सबै भत्ताभुङ्ग यताउति छरेकोले गर्दा अब त्यसलाई चाहिँ हेर्ने बित्तिकै काम गरेर आउँदाखेरि हुन्छ क्या, सबैलाई हेडेक हुन्छ, यसरी यस्तो देख्दाखेरि हेडेक भइहाल्छ नि। अनि त्यसलाई चाहिँ टेन्सन भयो क्या, यत्रो मैले काम गरेर आएँ घाममा भनेर अहिले पनि खाना पाकेको छैन भने त्यसलाई भोक पनि लागेको थियो। अनि हुन्छ त फ्रस्ट्रेसन थियो, but I accept my fault, किनकि उसले भनेको थियो स्ट्रिक्टली मलाई के भनेको थियो, आज बारीमा केही टाइम नदिनु प्लिज, खाना पकाएर राखिदिनु भनेर यति चाहिँ भनेको थियो। औ मेरो गल्ती हो, तर बुढीलाई थाहा छैन मैले बारी खनेँ भनेर 1-1.5 घन्टा। अब म चाहिँ बुढीनिर जान्छु, त्यसलाई सबै सुनाइदिन्छु, अनि त्यसपछि I accept my गल्ती, अनि सरी भन्नु पऱ्यो नि त साथीहरू होइन, किनभने बिचरा खेतमा काम गर्नु भनेको हार्ड काम हो नि त साथीहरू, हार्ड खेतको काम धेरै नै हार्ड काम हो। र त्यहाँबाट काम गरेर आइसकेपछि जसले पनि खानाको एक्सपेक्ट गर्छ र मैले त्यो गरिनँ। बुढीनिर जान्छु अनि सरी भन्छु, के गर्नु अब, यस्तै हो बुढाबुढीमा कहिलेकाहीँ यो झगडा होइन नि त साथी, बुढाबुढीमा के कहिलेकाहीँ यो झगडा होइन नि त, यो त के भन्नु जायज हो, उसले रिसाउनु जायज हो। तर पनि अहिले पनि सकिया छैन है, अहिले पनि सकिया छैन। यत्रो लामो त्यो खेतको कोला यत्रो लामो छ नि, लसुन रोप्दा रोप्दा कहिले सकिन्छ सकिन्छ। अहिले पनि साथीहरू लसुनको काम सकिएकै छैन, लसुन अहिले पनि त्यहाँ रोप्नु बाँकी नै छ, त्यत्रो रोपेर आए पनि सकिनँ कामहरू त। Sorry
ए
sorry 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 seriously भने जेन्युनली सरी, आउन जेन्युनली सरी क्या, मैले खाना पकाएर राखिनँ भनेर।
Alwa
तर थाहा छ एउटा कुरा भनौँ न के, तिमी गयौ नि त्यहाँ लसुन रोप्न, मैले 1.5 घन्टासम्म बारी खनेँ नि त, अनि त्यही भएर खाना ढिलो पाक्यो बुझ्यौ, नभए त पाकिहाल्थ्यो। त्यसपछि छोराले चकचक गऱ्यो नि, अनि त्यसले गर्दा पनि खाना चाहिँ ढिलो भयो। अनि सरी त्यो भात त्यस्तो बिग्रियो, बिग्रीमा मेरो गल्ती छैन नि त, मैले अस्तिदेखि तिमीलाई पतिलाई किन भने भनेको होइन, पतिला त्यही पतिला भात पकाउने हाम्रो छ नि त्यहाँ, अँ डेक्ची भन्छौ नि त्यही पतिला।
हजुर त्यहाँ कतै
अब हिँडेको म घुम्न, ल खाना खाऊँ ल बुढाबुढीसँगै। ल फेरि मैले माफी मागेँ नि, माफी दिनुपर्छ नि त, तिम्रो गल्ती हुँदा एकचोटि सरी भन्ने बित्तिकै कस्तो खुसी हुन्छ। यसरी हुन्छ होला है साथीहरू, यसरी मान्छ होला, यहाँ हेर्नु त, यसरी मान्छ होला।
नै लाग्छ बोरा लाज सरम नै छ बोरा।
के को लाज, अब मार्ने पक्का मार्ने। ल अब खाना खाऊँ ल।
नै खाऊ।
झोल नै पकाएको त आलुको, त्यो झोल नै पकाएको हो। ओहो के के पकायो नपकायो भन्दैछ मलाई चाहिँ। फेरि जति रिसाए नि, जति मुख फुलाए नि, झगडा भए नि, जे भए नि, काम बिगारे नि मैले, उसले काम गरे नि, मैले आराम गरेँ नि, जे भए नि, गल्ती जसको भए नि, खाना खाने बेला त फेरि सँगै खान्छ है बुढाबुढी खाना। यो चाहिँ एकदम हाम्रो 100% एकदम डेली हुन्छ है। अब जति रिसाए नि, जे भए नि, खाना चाहिँ फेरि एकअर्काको बिना खाँदैनौँ है, किनकि खाना नै पच्दैन। बुढी एक्लै खायो भने उसको खाना पच्दैन, म एक्लै खायो भने मलाई खाना रुच्दैन। बानी भइसक्यो साथीहरू, होइन त भन्नु त। यदि यो मेरो भिडियो चाहिँ कपालहरू हेर्दै हुनुहुन्छ भने बुढाबुढीसँगै खाना खाएको बानी भइसकेको छ भने तपाईँहरूलाई भन्नु त, एक्लै खाँदा कस्तो लाग्छ तपाईँलाई? खाना रुच्दैन, अल्छी लाग्छ, खाना खाँदा खाँदै अल्छी लागिहाल्छ। अब बुढी अघि रिसाएकी थिएँ, मैले मनाइहालेँ, तर पनि रिसाएको भएको भए नि पनि उसले खाना चाहिँ यसरी दुईवटा पस्किन्थ्यो अनि खान्थ्यो। यस्तै हो हाम्रो झगडा कम हुन्छ है बाहिर साथीहरू। आज झगडा होइन, आज उसको रिस थियो।
अनि साथीहरू, धेरैजनाले चाहिँ कमेन्ट गर्दै हुनुहुन्छ मेरो अहिले भ्लगहरूमा, मेरो भिडियोजहरूमा चाहिँ के भन्दै हुनुहुन्छ भने बिहाको भिडियो ल्याउनु र तपाईँको बिहेको भिडियो ल्याउनु र बिहेको भिडियो ल्याउनु भन्दै हुनुहुन्छ होइन। सो साथीहरू, बिहेको भिडियो एकदम प्रोसेसमा छ क्या, आउँदैछ साथीहरू, आउँदैछ। किनभने बिहाको भिडियो पनि एडिट गर्नु पऱ्यो नि त मलाई। अब त्यत्रो लामो कति घन्टाको भिडियो छ, अब एकैचोटि हालौँ कि नहालौँ म त्यही सोचिरहेको छु कि आधा हालौँ पहिले अनि आधा हालौँ, तर I don't know साथीहरू। म बिहाको भिडियो चाहिँ छिट्टै नै ल्याउने छु साथीहरू, आउँदैछ मेरो बिहाको भिडियो, मेरो हेरिदिनु होला, माया गरिदिनु होला। किनभने धेरैजनाले नै कमेन्ट गर्न थालिसक्नु भयो तपाईँको बिहेको वेडिङको भिडियो हाल्नु, वेडिङको भिडियो हाल्नु भनेर। र मैले पनि वेडिङको भिडियो एकदमै एडिट अहिले गरिरहेको छु, म तपाईँलाई हाल्ने नै छु। एडिट साथीहरू के हो भने अब पुरै देखाऊँ सरसर्ती भन्नाले जे छ त्यही देखाऊँ कि कुनै पार्ट काटौँ। ल भन्नु साथीहरू, तपाईँ मेरो वेडिङको भिडियो पुरै हेर्न चाहनुहुन्छ कि जुन कि कुनै पार्टमा काटिदिउँ? कुनै पार्ट भन्नाले हाम्रो रसमहरू, हाम्रो रीतिरिवाजहरू पनि हेर्न चाहनुहुन्छ भने त्यो ठिकै छ, नभए हामी जुन बुढाबुढी जहाँ जहाँ छौँ त्यो मात्रै हेर्न चाहन्छु भने म त्यो मात्रै देखाउँछु। अब बिहाको भिडियोमा कुनै बेला म हुन्न, अस्मिता पनि हुन्न, अर्कै अर्कै कुनै कुनै रीतिरिवाजहरू देखाउँदै हुन्, देखाउला त्यसमा, त्यो पनि हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नु, कमेन्ट कमेन्ट कमेन्ट। म तपाईँलाई भिडियो छिट्टै नै ल्याउनेछु। अनि ल बुढीले मायाले हेर्नु है, काम गरेर आयो बुढी, तर नास्ता चाहिँ मलाई म खाँदैछु माछा र चिउरा, पोखरीको माछा हो साथीहरू, आफ्नै पोखरीको, किनेर ल्याएको होइन। सो अब म चाहिँ नास्ता खान आँटेको, अनि त्यसपछि खाना खाने। बुढी चाहिँ मानिसकेँ, मैले माया गरेर उसलाई चुप्पा दिइसकेँ, त्यही भएर ओके बाई साथीहरू, बाई बाई बाई। फेरि पनि आउनेछ नयाँ day, every day every day new vlog, every day new vlog. Bye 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 bye.